जय श्री कृष्ण। श्रीकृष्ण ज्योतिषमा तपाईहरुलाई स्वागत छ। म आज चन्द्रमा र शनि, जसलाई शास्त्रमा एउटा दुर्योगको रूपमा लिइन्छ, यो कति हदसम्म यो योग कारक हुन्छ, कसरी यसलाई अध्ययन गरिन्छ र शनि र चन्द्रमाको जुन एउटा संयोजन युति हुन्छ, त्यो युतिलाई चाहिँ के भनिन्छ भने विषयोग भनिन्छ। के यो साँच्चै नै प्रभावकारी हुन्छ? कुन कुन अवस्थामा अति प्रभावकारी हुन्छ, कुन कुन अवस्थामा चाहिँ यो सकारात्मक हुन्छ र कुन अवस्थामा यसले नकारात्मक प्रभाव दिन्छ भन्ने कुराको जानकारी लिएर आएको छु। र यो जानकारीको श्रृङ्खला सुरु गर्नुभन्दा अघि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खलामा अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईलाई। चन्द्रमा र शनि दुईटाको युतिबाट बनेको योगलाई के भनिन्छ भने विषकुम्भ योग भनिन्छ अथवा चाहिँ विष दोष भनिन्छ। यो चिनामा धेरैजसो तरिकाबाट हेर्दाखेरि यसलाई दोष र कहीँ कहीँ योग पनि भनिन्छ। र पहिला सुरु तात्विक कुरा जानौँ। चन्द्रमा भनेको मनको कारक हुनुहुन्छ। चन्द्रमा मनसो जातः भनेको मतलब चन्द्रमाको गति र मनको गति एकै किसिमको हुन्छ र चन्द्रमालाई शुभ प्रभाव पर्यो भने सुविचारहरू आउँछन् भने दुखद ग्रहहरू अति नै अशुभ ग्रहहरूको प्रभाव पर्यो भने अशुभ प्रभाव आउँछ भन्ने यसमा मान्यता रहन्छ। र चन्द्रमा जस्तो ग्रह शनि जस्तो ग्रहसँग गएर मिल्नु यो एक किसिमको फाइदाजनक पनि हो, किनभने चन्द्रमालाई कन्ट्रोल गर्न सक्ने, चन्द्रमालाई अड्याउन सक्ने दुईटा मात्रै ग्रह छन् यो पृथ्वी यो भचक्रमा। पहिलो ग्रह हो गुरु बृहस्पति, जसले चन्द्रमालाई धान्न सक्नुहुन्छ। भगवान रामको चिनामा देखिन्छ बृहस्पति र चन्द्रमाको युति। मन कति विचलित छ भगवान रामको भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र दोस्रो युति हुन्छ शनि र चन्द्रमाको युति। हाम्रो शास्त्रले चाहिँ के भन्छ भने यो दुर्योग हो र हामीले ज्योतिष पक्षमा चाहिँ यसलाई विभिन्न तर्कबाट के गर्छौँ भने यसलाई व्याख्या गर्ने कोसिस गरिन्छ। चिनाहरूमा चाहिँ यसले कसरी काम गरिरहेको छ भन्ने कुराहरूलाई हेर्ने कोसिस पनि गरिन्छ। र अर्को कुरा बुझ्नुपर्ने के हुन्छ भने चिनाको कुन घरमा छ भन्ने हुन्छ। जस्तो लग्न घरमा, लग्नस्थमा छ, द्वितीय घरमा छ, तृतीय घरमा छ, चतुर्थमा छ, पञ्चम, षष्ठ, सप्तम, अष्टम, नवम, दशम, एकादश, द्वादश, यो कहाँ छ भन्ने कुरालाई चाहिँ महत्त्वपूर्ण तरिकाबाट बुझ्न पनि जरुरी छ। चन्द्रमा चतुर्थ घरमा शनिसँग अप्ठ्यारो स्थितिमा जानु अति नै अप्ठ्यारो हुन्छ यो जीवनको लागि, अथवा केन्द्रमा शनि र चन्द्रमाको युति हुनु जीवनको लागि अप्ठ्यारो मानिन्छ। र अष्टम घरमा पनि चन्द्रमा र शनिको युति हुनु र विष दोष बन्नु पनि अप्ठ्यारो मानिन्छ। र सर्वप्रथम 12वटा राशिहरूको चाहिँ म कुरा गर्छु। म त्यस पछाडि अर्को श्रृङ्खलामा लेभल 2 मा चाहिँ गइसकेपछि लग्नमा विष दोष हुँदा के हुन्छ, द्वितीय घरमा विष दोष हुँदा के हुन्छ, तृतीय घरमा विष दोष हुँदा के हुन्छ भन्ने कुराको अवगत गराउने कोसिस गर्नेछु। चन्द्रमा अति नै हलुङ्गो ग्रह हो, यो छिटो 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 हिँड्नुहुन्छ र चन्द्रमा र शनिको युति एक्ज्याक्टली सेम डिग्रीमा भयो भने जति डिग्री सूर्य शनि ग्रहको छ त्यति डिग्री नै चन्द्रमाको भयो भने यो अति पूर्ण विषदोष भन्ने भनिन्छ। एउटै नक्षत्रमा भयो भने पूर्ण विषदोषमा छ भन्ने भनिन्छ। र यदि नक्षत्र 3 डिग्री 20 मिनटभन्दा पर छ भने यसको प्रभाव चाहिँ कम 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 छ भन्ने हुन्छ। र एउटै राशिभित्र छ भने पनि यसलाई के भनिन्छ भने यसमा विष दोषको प्रभाव छ भन्ने बुझिन्छ। र चन्द्रमा र शनिको समायोजन कसरी हुन्छ भन्ने विषयवस्तुमा जस्तो मकर राशिको चन्द्रमा अटोमेटिक विष दोषमा छ भन्ने हुन्छ, कुम्भ राशिको चन्द्रमा अटोमेटिक विष दोषमा छ भन्ने हुन्छ। यदि शनि चाहिँ गएर कर्कट राशिमा छ भने यो पूर्णतः विष दोषको छ भन्ने कुराहरूको आकलन हुन्छ। यसलाई भनिन्छ राशि परिवर्तनबाट बनेको सम्बन्ध। त्यसै गरी नक्षत्र परिवर्तनबाट पनि सम्बन्धहरू बन्छन्, जस्तो शनिका नक्षत्रहरू पुष्य नक्षत्र, अनुराधा नक्षत्र र गएर उत्तर भद्रा नक्षत्रमा चन्द्रमा हुनु र शनि चाहिँ गएर चन्द्रमाको नक्षत्रमा बस्नु, जस्तो चन्द्रमाको नक्षत्र भनेको रोहिणी, हस्ता र श्रावणा। यहाँ शनि बसे पनि के हुन्छ भने शनि यहाँ बसे पनि के हुन्छ भने एक किसिमको विष दोषको प्रभाव चाहिँ बन्छ। अब यो सम्बन्ध बनाउने तरिकाहरू भयो यो भचक्रमा, तर यो बाहेक पनि मैले यहाँ कुरा गर्न लागेको भनेको राशि र चन्द्रमा र शनिको चाहिँ निकटतम समायोजन भएको अवस्थामा या परस्पर एक्ज्याक्ट सेम डिग्रीबाट दृष्टि भएको अवस्थामा चाहिँ के भनिन्छ भने विष दोष चिनामा छ। अब यो विष दोष भनेको चाहिँ के हो भने बेखुसी, इच्छाहरू पुरा नहुनु, मन अशान्त रहनु र मनमा चाहिँ भ्रान्तिहरू उत्पादन हुनु भन्ने हुन्छ। र मेडिकलको भाषामा डिप्रेसन हुनु, एन्जाइटी बढ्नु, फ्रस्ट्रेसनहरू बढ्नु र कुनै चिज प्राप्त भए बापत, अप्राप्त भए बापत या अल अफ सडन कुनै पनि दुर्घटना घटनाले चाहिँ मन अक्रान्त बनाउने जुन प्रभाव हुन्छ, यो चिनामा देखिने विष दोषले गर्दाखेरि हुने गर्छ। र अब मेषदेखि मीन राशिसम्म यसलाई कसरी हेर्ने भन्ने प्रसङ्ग छ। जस्तो मेष राशिको प्रसङ्गमा मेष राशि भनेको मङ्गल ग्रहको राशि हो र यहाँ भएको 9वटा खण्डहरूमध्येमा जहाँ कहीँ पनि चन्द्रमा र शनि बसेको छ भने यसलाई विष दोष भनिन्छ। मेष राशिमा विष दोष हुनु भनेको चाहिँ यो सन्यास योग पनि भनिन्छ, किनभने चन्द्रमा मनको कारक, शनि भनेको चाहिँ कर्मको कारक र कर्मले के गर्ने भन्दाखेरि सन्यास लिन कोसिस गर्ने, मन विक्षिप्त हुने। अब कहिलेकाहीँ चाहिँ यो अर्कै तरिकाबाट पनि लिन्छ, जस्तो अब यो चन्द्रमा र शनिको युति छ, कहीँबाट पनि मङ्गलले दृष्टि लगाइदियो भने सन्यासीहरूको चिना भन्ने बुझिन्छ, जसले चाहिँ यो लोकको सुख समृद्धि प्रगतिलाई चाहिँ छोडेर म सादा जीवन उच्च विचार गर्छु भन्ने हिसाबले समाज सेवा गर्नेहरूको चिनामा, प्रायःजसो सन्यासीहरूको चिनामा चाहिँ यो योग पर्ने गर्छ, जसमा चाहिँ हामीलाई थुप्रैले सोध्नुहुन्छ कि म सन्यास जीवनमा जाउँ, गृहस्थ जीवनबाट म विरक्ति भएँ, म कहाँ जाउँ, सन्यासी छ कि छैन योग भन्दाखेरि यो सन्यासी हुन चाहिने एउटा प्रमुख चिनाको कन्डिसन पनि हो कि चन्द्रमालाई शनि र मङ्गलले हेरिदिने अथवा शनि मङ्गल र चन्द्रमाको युति कहीँ पनि छ या चन्द्रमा र शनिको युति मेष राशिमा छ र कहीँबाट मङ्गलले हेरिदिए पनि के हुन्छ भने यो पूर्ण सन्यासी योग भन्ने हुन्छ। यदि यो योग तृतीय घर, षष्ठम घर, अष्टम घर र द्वादशमा छ भने चाहिँ के हुन्छ भने यो शारीरिक अङ्गभङ्ग योग बन्ने पनि गर्छ, जसमा चाहिँ मानिसहरू अब विष दोषमा चाहिँ चन्द्रमा भनेको खानेकुरा हो, जल हो र यसमा शनि जस्तो ग्रह आयो भने चाहिँ तिक्तताले गर्दाखेरि विरक्त भएर चाहिँ शरीरलाई के गर्ने हुन्छ भने मानिसहरूले छोडिदिने हुन्छ। कहीँ कहीँ मैले यो अलि अप्ठ्यारो कन्डिसनहरू पनि देखेको छु कि highly alcoholic situation, highly marijuana situation, गाँजाहरूको अत्याधिक सेवन गर्ने व्यक्तिहरू, हलुसिनेसनमा जानेहरू अथवा चाहिँ भित्रदेखि नै पुरो प्रभाव बसेर चाहिँ जीवन विरक्ति छ, केही पनि छैन भन्नेहरू र काम चाहिँ ह्याप्पी गर्ने, दिनभरि हार्डवर्क गर्न सक्छन्, किनभने मङ्गलको राशिमा शनि परिसकेपछि टेक्निकल कामहरू, फ्याक्ट्री जन्ने कामहरू, मेसिनसँग सम्बन्धित कामहरू गर्न चाहिँ सक्छन्। तर पछि चाहिँ यिनीहरूलाई के हुन्छ भने एक किसिमको विरक्ति जीवनदेखि लागेर हलुसिनेसनको खोजीमा हिँड्ने चान्सेसहरू चाहिँ हुन्छ। यस्तो अवस्थामा चाहिँ चन्द्रमाको वेल केयर गर्नुपर्ने देखिन्छ। बृहस्पति ल्याएर जोडिदिनु भयो यसमा कहीँबाट भने पनि, ज्ञान ल्याएर कहीँबाट पनि जोडिदिनु भयो भने जीवनले पथ प्राप्त गर्दछ। त्यही भएर सद्गुरुको कृपा यो कम्बिनेसन मेष राशिमा छ भने चाहिँ हुनु जरुरी छ। र वृषभ राशि, वृषभ राशि भनेको चाहिँ परिवारको राशि हो, मैले भन्दै आएको छु। यो धन सम्पत्ति र सम्पदाको राशि हो र यो राशिमा चाहिँ शनि र चन्द्रमा बस्नुले चाहिँ के दिन्छ भने परिवारमा बहुत दुःख दिन्छ। दुई विवाहहरू हुने, विवाह गरिसकेपछि पत्नीले सम्पूर्ण सम्पत्तिहरू बोकेर गइदिने र जसले गर्दाखेरि व्यक्तिलाई के हुने, डिप्रेसन हुने, फ्रस्ट्रेसन हुने, कोर्ट केसहरू चल्ने, किनभने यो हस्तदेखि अथवा चाहिँ नेचुरल कन्या राशिदेखि नवममा पर्ने भएको भएर के हुन्छ भने यो भाग्य परिवारसँग गएर जोडिने गर्छ र खानेकुरा यिनीहरूलाई चाहिँ के हुन्छ, अति नै प्रभावी हुन्छ। सामान्यतया के भनिन्छ भने चन्द्रमा भनेको चतुर्थ घर, सुख शान्तिको ग्रह, शनि भनेको दशम घर, एकादश घर, दुईटा घरको चाहिँ मालिक हुनुहुन्छ। दुईटा जोडिसकेपछि अटोमेटिक राजयोग चाहिँ हुन्छ, धन सम्पत्ति गाडी भूमि भवन चाहिँ हुन्छ। तर यो चिजबाट चाहिँ के हुँदैन भने खुसी मिल्दैन, किनभने यी चिजहरू त हुन्छन् तर वृषभ राशिमा विष दोष पर्यो भने चाहिँ के हुन्छ भने परिवारको सुख मिल्दैन, छोराछोरीको सुख मिल्दैन, छोराछोरीले आफूले भनेको जस्तो मान्दैनन्, किनभने धेरैजसो चान्सेसहरू के हुन्छ भने बहुविवाहको कन्डिसन, परिवारको अंशबण्ड बन्धनको कन्डिसन, एक जग्गा एक ठाउँको चाहिँ पुरा सम्पत्ति छोडेर जिरोबाट गएर अर्को परिवार, अर्को घर, अर्को स्थानमा गएर चाहिँ समृद्धि गर्नुपर्ने कन्डिसनहरू चाहिँ वृषभ राशिमा विष दोष भयो भने देख्ने गरेको छ। र तेस्रो कन्डिसन भनेको चाहिँ मिथुन राशि। मिथुन राशिको विष दोष भनेको चाहिँ के हुन्छ भने चन्द्रमा आफ्नो घरबाट द्वादश हुनुहुन्छ, शनि आफ्नो घरबाट अष्टम हुनुहुन्छ। त्यही भएर मिथुन राशिमा विष दोष नर्मल्ली पर्यो भने चाहिँ के भनिन्छ, पेसा व्यवसाय, जनताको सुख तथा समृद्धिको लागि जति पनि सूचना, जानकारी अथवा चाहिँ बुध ग्रह भनेको चाहिँ कम्युनिकेसनको कारक भएकोले उनीहरूको स्वास्थ्यको कुरा, सूचनाको कुरा अथवा चाहिँ उनीहरूको यातायातको कुराको लागि जति पनि सुविधा दिनुपर्ने थियो त्यो सुविधा ब्लक गरिएको भन्ने हुन्छ। र यो ब्लक गरे बापत के हुन्छ भने छिमेकीसँग झगडा, दाजुभाइ बिचमा चाहिँ अंशबण्ड सम्बन्धी झगडा। अब शास्त्रको कुरा गर्नुहुन्छ भने भाइले बिख खाएर मरेको कारणले यो अब दोष आएको भन्ने बुझिन्छ। भनेको मतलब अब अहिलेको परिवेशमा त्यो ट्याक्कै देखिन्न, तर दाजुभाइको झगडा यस्तो हुन्छ कि विषय बराबर हुन्छ कि दुइटै नबोल्ने, दुइटै नबोल्ने, किनभने चन्द्रमा यहाँदेखि द्वादशमा छ, अष्टममा गएर शनि महाराज आउनु भएको छ मकर राशिदेखि, कुम्भ राशिदेखि पञ्चममा आउनु भएको छ। त्यही भएर के हुन्छ भने यो परिवेश अति नै अप्ठ्यारो हुन्छ जब मिथुन राशिमा विष दोष बन्दछ। मिथुन राशिमा विष दोष बन्यो भने चाहिँ नेचुरल्ली नै कहिलेकाहीँ कर्मले के दिन्छ भने तपाईँ चाहिँ ट्रान्सपोर्टमा काम गर्नुपर्ने हुने, तपाईँले चाहिँ यातायात सम्बन्धी कामहरू गर्नुपर्ने हुन्छ, सूचना तथा सञ्चार सम्बन्धी कामहरू गर्नुपर्ने हुन्छ, अथवा मिथुन राशिले मेडिकल जन्य चिजहरू पनि बनाउँछ, यो मेडिकलमा काम गर्नुपर्ने पनि हुनसक्छ, जहाँ चाहिँ तपाईँले मेडिकेसनहरू दिनुपर्ने हुन्छ, या बच्चाहरूको स्याहार गर्ने, जस्तो यो डाउन सिन्ड्रोमहरूमा जाने अथवा चाहिँ अलिक अप्ठ्यारो शारीरिक अवस्था भएका बच्चाहरूको चाहिँ स्याहार सुसार गर्ने, बुध ग्रहले बच्चा अथवा चाहिँ युथहरूको चाहिँ कामको लागि काम गर्ने भन्ने बुझिन्छ। यी कार्यक्षेत्रहरूमा तपाईँलाई यदि काम गर्न अवसरहरू मिल्यो भने तपाईँको यो लोड चाहिँ के हुन्छ भने कम हुँदै जान्छ। र तेस्रो कन्डिसन भनेको चाहिँ कर्कट राशिको विष दोष। यदि चन्द्रमा कर्कट राशिमा आफ्नै घरमा हुनुहुन्छ, शनि गएर चाहिँ कर्कट राशिमा बस्नुभयो भने आफ्नो मकर राशिबाट सप्तम जानुभयो र वृश्चिक राशि कुम्भ राशिबाट चाहिँ के हुनुभयो भने षडाष्टक योगमा जानुभयो। त्यही भएर समाज र समाजलाई चाहिने धन, समाजको सम्पत्ति र एकदमै शनि महाराज भनेको चाहिँ गरिबहरूको धन सम्पदा र सम्पत्तिको दुरुपयोग भन्ने कुरा चाहिँ बुझिन्छ। किनभने चन्द्रमा र सूर्य भनेका चाहिँ राजा र रानी भनिन्छ। राजा भनेका चाहिँ देशका पावर होल्डर व्यक्तिहरू हुनुहुन्छ भने चन्द्रमा भनेको चाहिँ जनताको सुख प्राप्त गर्ने चिजहरू बोकेको राशि हो। जब जनतालाई सुख कसरी मिल्छ भनेर लामा लामा योजना बनाइन्छ, पञ्चवर्षीय योजना, 10 वर्षीय योजना, जस्तो विद्यालय बनाउने, अस्पताल बनाउने, पोखरी ताल कुवाहरू बनाउने जति पनि कामहरू हुन्छ, त्यो काममा कहीँ पनि जीवनमा मिस्टेक भयो भने के भनिन्छ भने कर्कट राशिमा विष दोष पर्छ, जसले गर्दा तपाईको वरिपरिका सम्पूर्ण समुदाय तपाईबाटै लाभान्वित हुन्छ र तपाईलाई पैसा फिर्ता दिन सक्दैन। र तपाईले काम पनि यस्तो यस्तो गर्नुपर्छ कि तपाई चाहिँ सामाजिक कार्यहरूसँग चाहिँ सम्बद्ध हुनुहुन्छ, सामाजिक कार्यमा आबद्ध हुनुपर्ने हुन्छ, भाइबन्धुको हित गर्नुपर्ने हुन्छ, आमाको स्याहार सुसार गर्नुपर्ने हुन्छ। किनभने यो कर्म हो। चन्द्रमा माता हुनुहुन्छ, चन्द्रमा समाज हुनुहुन्छ, जहाँ समाजमा चाहिँ पिछडिएका वर्गहरूलाई जसले जसले काम गरिरहनु भएको छ, जस्तो डिसेबिलिटी सेक्टरमा काम गर्ने, डिसेबिलिटी मेडिकेसन सेक्टरहरूमा काम गर्ने, अनाथ आश्रमहरूमा काम गर्ने, अथवा चाहिँ एकदम यो पिछडिएका वर्गहरूको शान्तिको लागि काम गर्ने, पिछडिएका वर्गलाई पानी प्रदान गर्ने, सुख प्रदान गर्ने, खाना प्रदान गर्ने जुन ठुलो कर्म हुन्छ, यो चाहिँ के हुन्छ भने शनि कर्कट राशिमा आए बापत बसेको कर्म भन्ने हुन्छ। शनि कर्मकारकै हुनुहुन्छ। त्यस कारणले गर्दा समाजलाई कुन बिन्दुबाट सुख पुर्याउन सकिन्छ, समाजलाई कसरी शान्ति प्रदान गर्न सकिन्छ, समाजमा कसरी खुसी ल्याउन सकिन्छ। कर्कट राशि भनेको खुसीको राशि हो, कसरी खुसी ल्याउन सकिन्छ। कर्कट राशि भनेको चाहिँ संसाधन, गाडी, भूमि, भवनको राशि हो। त्यही भएर यसमा चाहिँ यो दुनियाँलाई, यो लोकलाई कसरी यी चिजहरूबाट सुख दिन सकिन्छ। तपाईँको ट्रान्सपोर्टेसनमा काम हुनु, भूमि अथवा चाहिँ जमिन जन्य कार्यहरू हुनु, वाहन जन्य कार्यहरू हुनु, यो सामान्य कुरा हुन्। त्यसैले यदि तपाईँ यो क्षेत्रमा हुनुहुन्छ र तपाईँको चिनामा कर्कट राशिको विष दोष छ भने तपाईँ एकदम ढुक्क भएर हे भगवान मेरो कर्म यही रहेछ भनेर खुसी साथ गर्नुहोस्। तपाईँलाई चाहिँ के मिल्छ, अझ बढी भित्री खुसी मिल्छ। र जति तपाईँ फ्रस्ट्रेसन, डिप्रेसन, एन्जाइटी र यो चन्द्रमा र शनिको कारणले गर्दाखेरि चाहिँ अस्तुसँग जति पनि समस्याहरू हुन्छ, हाडजन्य समस्याहरू हुन्छ, त्यो चाहिँ कम हुन आउँछ। र यो भचक्रमा दुईटा ग्रहको राशि र दुईटा ग्रहलाई अति नै महत्त्वपूर्ण तरिकाले हेरिन्छ। एक चन्द्रमा सुखका कारक, एक सूर्य आत्माका कारक। अब शनि र चन्द्रमा अष्टम सिंह राशिमा भयो भने चाहिँ के हुन्छ? शनि र चन्द्रमा सिंह राशिमा विष दोष बनाइरहेका छन् भने चाहिँ यो भनेको आत्मा रुवाएको या कसैलाई आत्माजन्य चिजहरूबाट चाहिँ दुःख दिएको भन्ने हुन्छ। आत्माजन्य चिजहरूबाट दुःख दिएको, जस्तो यो भूत प्रेत लाग्यो भनेर भूत झार्नेहरू, अथवा चाहिँ तपाईँले चाहिँ कसैको आत्मा रुने गरी चाहिँ काम गर्नेहरू, निमुखाको सम्पत्ति चाहिँ हरण गर्नेहरू, जसको चाहिँ आफ्नो बोलिदिने कोही छैन, भनिदिने कोही छैन। त्यस कारणले यो शास्त्रले दिएको कर्म हो। र यो जन्ममा के मिल्नेछ भन्ने कुरामा तपाईँलाई चाहिँ ती कम्पनीहरूमा काम गर्नु, जहाँ काम गरिरहनु भएको छ, ती व्यक्तिहरूको पक्षमा बोलिदिने इच्छा रहन्छ। अब मेरो गुरुले मलाई भन्दा चाहिँ भन्नुहुन्थ्यो, जब सिंह राशिमा चाहिँ शनिको प्रवेश हुन्छ अथवा चाहिँ शनि हुनुहुन्छ, यो यति बेला भनेको चाहिँ it's for the communal betterment, जो चाहिँ स्लम, घेटो या एकदमै अप्ठ्यारो परिवेशमा रहेका छन्, उनीहरूको न्याय हकको लागि चाहिँ जुन काम गर्ने संस्थाहरू हुनुहुन्छन्, मुक्ति मोर्चाहरू हुनुहुन्छन्, गरिबी निवारणका संस्थाहरू जति पनि छन्, भोक निवारणका संस्थाहरू जति पनि छन्, बाल अधिकार, मानव अधिकारका जति पनि संस्थाहरू छन्, यिनीहरूको चिफ पर्सनहरूलाई चाहिँ के हुन्छ भने सिंह राशिमा जस्तो यो युनियन लिडरहरू जति पनि फ्याक्ट्री अथवा कम्पनीहरूमा युनियन लिडरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ के गर्नुहुन्छ भने एउटा कुनै पावरले चाहिँ उहाँहरूलाई दबाइरहेको हुन्छ र त्यो दबाउने पावरलाई चाहिँ बचाउनको लागि चाहिँ के गर्न सकिन्छ भने यो निमुखाहरूको पक्षमा बोलिदिने विष दोष हो कि तपाईँको सिंह राशिमा विष दोष पर्यो भने यो भनेको आत्मालाई, आत्माको मुक्ति गराउने चाहिँ कर्मको बन्धन हो भन्ने कुराको शास्त्रहरूमा व्याख्या गरेको पाइन्छ। र मैले धेरै चिनाहरू हेर्ने क्रममा पनि यो देख्ने गरेको छु कि यो परिवेश हुन्छ कसरी, जसरी आत्मालाई मुक्ति कसरी गराउन सकिन्छ, कि यो शरीर यो आत्मा त्यहाँबाट मुक्त होस्, यो गरिबीबाट गरिबी निवारण होस्, निमुखाबाट समुखातिर जाउँ, अधिकार वञ्चित व्यक्तिहरूबाट अधिकार प्राप्त व्यक्तिहरू हुन्, हैन, मार्जिनलाइज कम्युनिटीलाई मेन स्ट्रिममा ल्याउने जति पनि कामहरू गर्ने हुन्छन्, यो दुईटामा चाहिँ बडा मजा आउँछ हेर्न पनि, कर्कट राशिको विष दोष र सिंह राशिको विष दोष। किनभने यो लेभलको काम गर्ने तपाईँलाई यदि अवसर मिलेको छ भने यो तपाईँको लागि अति नै महत्त्वपूर्ण छ। र कन्या राशिको विष दोष जसमा शनि र चन्द्रमाको युति हुन्छ, यो कन्या राशिको विष दोष भनिन्छ। कन्या राशि भनेको चाहिँ रोग, ऋण र शत्रुको राशि हो। रोग, ऋण, शत्रुको राशि भएकोले यसमा रोगजन्य पीडाहरू, शत्रुजन्य पीडाहरू र ऋणजन्य पीडाहरू, तपाईँले कसैसँग ऋण लिनुभयो र ऋण तिर्नु भएन भने विष दोष आउँछ कन्या राशिको। त्यस्तै गरी शत्रुको यातना धेरै दिनुभएको कारणले या शत्रुलाई मानसिक रूपमा चाहिँ टर्चर गरे बापतको या त्यो लेभलका चाहिँ व्यक्तित्वहरूलाई चाहिँ टर्चर गरे बापतको जुन कर्म आउँछ यो चाहिँ कन्या राशिमा आउने गर्छ। हुन त यसमा कन्या राशिमा नेचुरली मामाहरू पर्नुहुन्छ अथवा चाहिँ आमाले अथवा चाहिँ बाबाहरूले मामाहरूसँग रहेको तितो सम्बन्ध जसलाई चाहिँ विषजन्य सम्बन्ध भनिन्छ, त्यो सम्बन्धको कारणले पनि के गर्छ भने कन्या राशिमा शनि र चन्द्रमाको युति प्राय भेट्ने गरिन्छ र कन्या राशिमै विष दोष बन्यो भने चाहिँ आमा र मामाको सम्बन्ध खराब गइरहेको छ या तपाईँ लगालग कोर्ट जन्य चिजहरूमा चाहिँ लडिरहनु भएको छ या तपाईँलाई घरिघरि मेडिकल ट्रिटमेन्टको लागि गइरहनु परेको छ, रोग ऋण शत्रु या तपाईँलाई कुनै पनि चिजहरूले शत्रुता भइरहेको छ, तपाईँ सेफ भइरहनु भएको छैन भने यो दोष हो। यसमा चन्द्रमा र शनिको चाहिँ के गर्नुपर्छ, युति गर्नुपर्छ। युति छ त्यसैले यो भएको हो। र यो यसको कम गर्नको लागि चाहिँ के गर्न सकिन्छ भने हामीले एक किसिमको अब उपाय के गर्ने भन्ने कुराहरू हुन्छ। उपायको लागि म सानो चर्चा गर्छु। चाहे तपाईँको अब मेषदेखि कन्या राशिसम्मको भयो यो कुरा, अब तुलादेखि मीन राशिसम्मको म अर्को भिडियोमा बनाउने छु। यदि मेषदेखि मेष राशिमा छ भने तपाईँले के गर्ने भने शारीरिक एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ, जसले गर्दा शनि भनेको के त भन्दा नुन तपाईँको शरीरबाट जानुपर्छ। यो सल्टेसनको प्रब्लम हो। अरूलाई खाना खुवाउने क्रममा मद्दत गर्ने कुराहरू हुन्छ, अरूलाई मेसिनरी चिजहरूमा चाहिँ सिकाइ गर्ने अथवा सिक्लाइ गर्ने कुराहरूमा चाहिँ के गर्ने, सहयोग गर्ने कामहरू गर्नाले पनि के हुन्छ भने यो जुन विष दोष छ त्यो कम हुन्छ। र अर्को भनेको चाहिँ जस्तो यो वृषभ राशि हुनेहरूको लागि चाहिँ के छ भने यसको उपाय भनेको परिवारलाई सम्पत्तिहरू केही दिइदिने, परिवारले यदि केही सम्पत्तिहरू लग्छ भने लग्न छोडिदिने र तपाईँले नयाँ सिर्जना गरेर जुन तपाईँको मेहनतले गरेको चिज छ त्यो चिज स्थायी हुन्छ। आफ्ना कर्मचारीहरूको तलब, भत्ता, पेन्सन यो कुराहरूमा चाहिँ के हुन्छ भने कटौती गर्ने दिमाग बन्छ। तिनीहरूलाई चाहिँ सिफ्टहरूमा चाहिँ कम राख्ने, हटाइदिने, कम पैसामा धेरै काम लगाउने, हैन, धेरै पेलाउने स्वभाव जो हुन्छ त्यो स्वभावलाई पनि अलिक कम गर्नुभयो भने जुन यो वृषभ राशिमा भएको विष दोष छ यो कम हुने गर्छ। र तेस्रो मिथुन राशिको चाहिँ के छ भने महत्त्वपूर्ण सूचना तथा समाचारहरू यदि तपाईँको भागमा आइपुग्यो भने चाहिँ अति सिरियस हुन जरुरी छ। यसले तपाईँलाई सिरियस कर्ममा एडजस्ट गर्छ। दाजुभाइ बिचको झगडा छ, छिमेकीसँगको सीमा विवाद छ भने छिमेकीलाई दुई चार धुर दिन दिइदिनुहोस्, छोडिदिनुहोस्। उसलाई के गर्छ भने तपाईँको कर्म उसले लिएर जान्छ। र एक्सर्साइज पनि यसमा महत्त्वपूर्ण हुन्छ। साना साँगुरा बाटाहरूमा चाहिँ नबसेर ठुल्ठुला हाइवेहरूमा तपाईँले यदि घरहरू बनाउनु भयो, बस्न पाउनु भयो भने त्यो पनि राम्रो हुन्छ। र छिमेकीहरूसँग सधैँ बनाएर राख्नुहोस्, एक्सर्साइजहरू गर्नुहोस्। छिमेक अथवा आफ्नो समाज विकासको लागि, आफ्नो भातृत्व विकासको लागि जति काम गर्नुहुन्छ त्यति नै तपाईँलाई यो प्रभावले चाहिँ के गर्छ भने डिप्रेसन, एन्जाइटी अथवा तपाईँलाई चाहिँ नेगेटिभ रूपमा चाहिँ कस्मसले काम गर्दैन। त्यस्तै गरी अर्को छ कर्कट राशि। यो कर्कट राशिको लागि चाहिँ मैले के भन्छु भने मातृसेवा, समाजलाई सुख दिने सेवा र पब्लिकलाई खुसी पुर्याउने चिज, जस्तो यो भूमि, भवन र गाडी तिनवटा काम गर्दै हुनुहुन्छ। जस्तो तपाईँ भूमिजन्य कुराहरूमा काम गर्दै हुनुहुन्छ, तपाईँ बिल्डरहरू हुनुहुन्छ भने याद राख्नुहोस्, कुनै गरिब व्यक्तिलाई पनि तपाईँले त्यो हक रोक्नु भएको अवस्था आयो या तिनीहरूले तपाईँलाई च्यालेन्ज गरे भने यो अवस्था अति नै अप्ठ्यारो पर्न जान्छ। ट्रान्सपोर्टेसनमा पनि त्यस्तै एकदमै होमलेस, अब भाडा नहुनेहरूले चाहिँ तपाईँहरूको गाडी धेरै चढ्ने, रोक्ने, घच्च घच्च पारिरहने हुनसक्छ, जसले गर्दा तपाईँलाई यो के लाग्छ भने कर्कट राशिमा भएको विष दोषमा चाहिँ तपाईँलाई यस्तो लाग्छ म यो के गरिरहेको छु, मसँग के भइरहेछ भन्ने कुरा हुन्छ। मजाले आरामले उनीहरूको हक अधिकार, जुन सामाजिक हक अधिकार छ, मजाले प्रयोग गर्न दिनुहोस्। तपाईँ बस टुलु टुलु हेर्दै जति जानुहुन्छ त्यति नै तपाईँको जीवनमा चाहिँ के हुन्छ, पिस जान्छ। यसमा इलिगल कामहरूको लागि चाहिँ अति नै सतर्क हुन जरुरी छ। सिंह राशिको विष दोषको लागि चाहिँ म के भन्छु भने अघि नै मैले यसको जुन फलहरू भने यो देख्न पाइन्छ। तपाईँको जीवनमा छ भने आएर लाइक, कमेन्ट, सेयर गर्नुहोला, किनभने यो हुन्छ, यस्ता चिजहरू देखिन्छन्। र सिंह राशिको भयो भने चाहिँ सरकारलाई समयमा ट्याक्स तिर्नु, सरकारी इम्प्लोइहरूसँग तमिजले बात गर्नु, सरकारी कामकाजहरू चाहिँ छड्के हालेर चाहिँ कामहरू नगर्नु, अथवा चाहिँ कुनै पनि सरकारी जग्गा जमिनहरू, सरकारी अधिकारहरू चाहिँ के नगर्नु, तिनीहरूको विरुद्धमा चाहिँ अब नजानु भनिन्छ, तर यिनीहरूको कर्म नै त्यही हुन्छ कि मार्जिनलाइज व्यक्तिहरूलाई सेन्ट्रलमा लिएर आउने जुन कर्म हुने भएकोले त्यो गर्दै हुनुहुन्छ भने आफ्नो पोस्ट पोजिसनको लागि नगर्नुहोस्, किनभने यिनीहरूलाई चेयर फटाफट चाहिन्छ। सिंह राशि भनेको कुर्सी पनि हो। सबै निमुखाहरूलाई चाहिँ बटुलेर लिएर गएर के गर्ने, चेयरमा बस्ने र पछि त्यो चेयरको दुरुपयोग गर्ने जुन कार्य हुन्छ, यो कहिलेकाहीँ चाहिँ पञ्चम शनि अथवा चाहिँ पञ्चम शनि चन्द्र अथवा सिंह राशिको शनि चन्द्रमा यो हुने गर्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ भने पुस्ता पुस्तालाई यसले ठुलो सङ्कटमा ल्याउने गर्छ, जुन पूर्व पुण्य पनि हो सिंह राशिको। र कन्या राशिको लागि चाहिँ के भन्छु भने मैले लडाइँ झगडामा नजानुहोस् सकभर, किनभने यसले तपाईँको मेन्टल स्टेट खराब गराउनेछ, यसलाई रोग ल्याउनेछ। यसको लागि चाहिँ कन्या भनेको चाहिँ तपाईँको मेहनत हो, आफ्नो मेहनतको पैसामा आश्रय राख्नुहोस्। अरूको रोग, ऋण र शत्रुबाट, जस्तो कोर्ट केसहरूबाट, कसैलाई बिरामी भए बापत सेवा गरे बापतको पैसामा चाहिँ जस्तो यो मेडिकल इन्सुरेन्स क्लेमहरू अथवा चाहिँ तपाईँले चाहिँ कोर्ट केसबाट चाहिँ एकदम लमसम मनी पाउने हुन्छ, यो जस्तो क्षतिपूर्तिहरू पाउने हुन्छ। यस्तो कुराहरूमा चाहिँ तपाईँले यदि आसक्तता राख्नुभयो भने जस्तो यो कन्या राशिको विष दोषमा चाहिँ के हुन आउँछ भने तपाईँलाई अति नै अप्ठ्यारो परिवेशहरू आउँछ। यदि यी चिजहरू तपाईँको जीवनमा भएका छन् भने मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। म थप तुलादेखि मीन राशिसम्मको विष दोषको प्रभाव कसरी काम गर्छ र अर्को भनेको चाहिँ लग्नमा हुँदा र लग्नदेखि अरू विभिन्न 11 भावहरू द्वादशसम्म जाँदाखेरि कस्तो प्रभाव दिन्छ भन्ने कुराको जानकारी लिएर आउनेछु। तबसम्म सुन्नुभएकोमा तपाईँहरूलाई भरिभरि धन्यवाद। फेरि पनि सुन्दै रहनु। जय श्री कृष्ण।